हजुर
नमस्कार मनोजजी,
नमस्कार।
धरान १७ को वडा अध्यक्ष बोल्नुहुँदैछ होइन हजुर?
हजुर।
म कुशल किराँती बोल्दैछु मनोज सर।
ए हजुर।
यहाँ एकजना दाई आउनु भएको छ कि,
हजुर।
भीम तामाङलाई चिन्नुहुन्छ? भीमबहादुर तामाङलाई।
बहादुर तामाङ खासै नाम मैले याद छैन त, भन्नु त।
उहाँको एउटा केस परेको रहेछ। उहाँको छोरीले चाहिँ चन्द्रकुमार श्रेष्ठसँग 2 लाख रुपियाँ ऋण लिएको रहेछ। त्यो 2 लाख रुपियाँ ऋणलाई चाहिँ कृत्य गरेर 12 लाख लिएको, त्यो पनि जग्गा चाहिँ बैना गरे बापत भनेर यस्तो चाहिँ झुटमुटको कृत्य कागज बनाएर उहाँलाई चाहिँ फसाइएको रहेछ। र तपाईँको कार्यालयमा यो कागज पनि दर्ता भएको रहेछ।
हो।
यो तपाईँ जस्तो वडा अध्यक्षले अलिकति सुझबुझ गरेर दर्ता गरिदिनु भयो कि कसरी गरिदिनु भयो भन्ने कुरा बुझ्न चाहेको क्या।
ए यस्तो हो, हामीलाई त हामीले सोध्ने भनेको के भन्दा लिएको लिएको भन्ने हो, दिएको दिएको भन्ने सोध्ने हो नि त पहिले, होइन? उहाँको ज्वाइँ पनि आउनुभएको थियो कुमार, मेरो साथी नै सोधेँ मैले, होइन? उहाँको छोरी मिरा पनि सोधेको, सोद्धाखेरि उहाँहरूले चाहिँ हो भनेपछि हामीले दर्ता गर्ने हो। उहाँहरूको चाहिँ पर्सनल नागरिकताको कपी राखेर थम राखेर गर्ने हो नि त हामीले सबै प्रक्रिया पुऱ्याएर। उहाँहरूले चाहिँ अब हामीलाई त कारोबार कसरी भएको थाहा हुँदैन, उहाँहरू जान्ने निर्णय दिने होइन। तर हामीले सोध्न चाहिँ सोध्छौँ तपाईँहरूको कारोबार भएको भनेर। म मैले व्यवहारमा उहाँहरूले
भएको कति भएको कसरी भएको भन्ने कुरा त लिनु पर्यो होला नि, हिस्ट्री त लिनु पर्यो नि, टोटल सत्य तथ्य त लिनु पर्यो होला नि। कति लिएको कति दिएको
होइन विवाद भए पो सबै लिने हो त किराँतीजी। मान्छे दुईजना खुसी भएर लिएको दिएको भनेर भनिसकेपछि हामीले कसरी देऊ चाहिँ कति कति सालमा देऊ भनेर सबै कुरा चाहिँ विवाद नभएको दुईजना मिलेर आएपछि उनीहरू हामीले त कर काममा हो कि के हो भनेर पनि सोध्ने हो, तपाईँहरू राजी खुसीको हो लेनदेन ठिक हो भनेर सोध्ने त हो, त्यति सोध्ने हो हामीले चाहिँ सोध्ने भनेको सबैलाई
भने त्यो सोधेको भरमा तपाईँले दर्ता गर्नुभयो।
गर्ने यसरी नै हुन्छ। अनिदेखि तपाईँको हामीले चाहिँ मान्छे नगरेर लिएको दर्ता हुन्छ।
अनि उहाँ त अब कृत्यमा पर्नु भएको छ, जालझेलमा पर्नु भएको छ, त अब उहाँलाई कसरी तपाईँले न्याय दिनुहुन्छ त?
अब उहाँ के पर्नु भएको छ मलाई राम्रो थाहा छ कि उहाँसँग छलफल गरेको, उहाँ हाम्रो चाहिँ पार्टीको सम्बन्धित मान्छे हो, उहाँसँग छलफल गरेको थियो, कति पैसा दिन्छ उहाँहरूको। तर पछि चाहिँ उहाँले फेरि उहाँको छोरीले पैसा लिएको होइन भने उहाँ गएर जग्गा दिन्छु म छोरी पनि दिन्छु भनेर जानुपर्ने आवश्यक छैन।
होइन, पैसा उहाँले 2 लाख रुपियाँ ऋण लिएको रहेछ, त्यो साँचो हो?
उहाँको पैसा लिएको कि 8 लाख लिएको कि उहाँको त नसोध्नु नि त। त्यो अरू मान्छे पनि छ होला सोध्नु बोलाएर सोध्नु के कुरा हुन्छ,
त्यो त 12 लाख रुपियाँ होइन, सोध्दैछौँ हामी, सोध्दैछौँ। अहिले भर्खरै मैले लेखन दासलाई पनि सोधेँ कि,
यत्रो कुरा सुनेर न्याय हुन्छ, न्याय ठाउँ पुगिन्छ।
त्यही भएर तपाईँलाई सोध्दैछु त तपाईँ राम्रोसँग जवाब दिनुहोस् न। तपाईँ एउटा जनप्रतिनिधि भएर नचिरिनुहोस् न, राम्रोसँग जवाब दिनुहोस् न।
अनि न्याय यत्रो कुरा सुनेर चाहिँ धारणा बनाएर हुन्छ।
तपाईँले के भनेको, तामाङको छोरा भएर ठुलो कुरा गर्ने, तपाईँ जातीय कुरा गर्ने जनप्रतिनिधि भएर तपाईँलाई के भन्नु उहाँले
तपाईँ चाहिँ जातीय कुरा।
के भन्नु रहेछ तपाईँलाई?
तामाङको छोराबाट ठुलो कुरा गर्ने यहाँबाट निकालिदिन्छु भन्यो। मैले प्रतिलिपि माग्दाखेरि त्यो खालको चाहिँ के अरे चाहिँ एउटा चाहिँ के अरे डिस्क्रिमिनेसनको वर्ड प्रयोग गर्नुभयो। हाम्रै पार्टीको भन्छ, कतिसम्म फटाएको छ। जब छोरी एक्लै छोरीलाई उहाँ त्यही सहारा लेखा
दर्शकवृन्द, उहाँले अब फोन उठाउनुहुन्न, हामीलाई थाहा भइसक्यो। किनकि उहाँले जब एउटा वडा अध्यक्ष जस्तो गरिमामय एउटा पद धारण गरेको व्यक्ति, जिम्मेवार व्यक्तिले एउटा सेवाग्राहीलाई तामाङको छोरा भएर ठुलो कुरा गर्ने हो भन्न खोजेको कुरा के हो? हिजो यही तामाङको छोराले भोट दिएर त्यहाँ कुर्सीमा पुऱ्याएको होला नि त, त्यो वडा अध्यक्ष जिताएको होला नि त चुनावमा। जोसुकैले जिताओस् या नजिताओस्, तर एउटा वडा अध्यक्ष जस्तो मान्छे धरानको एउटा चाहिँ नि चर्चित चाहिँ नि वडा अध्यक्ष पनि हो। किनकि किन चर्चामा आइरहेछ भने उहाँको हर्क साम्पाङसँग मेयरसँग लफडा परिरहन्छ उहाँको बेला न बेला होइन, वाद विवाद चलिरहन्छ। त्यो कारणले गर्दाखेरि उहाँ अलिकति चर्चित पनि हुनुहुन्छ। तर यो चर्चित भए भन्दैमा एउटा सेवाग्राहीलाई तामाङको छोरा हो यस्तो जातीय विभेदका कुरा गर्न पाइन्छ? तामाङको छोराले चाहिँ के वडा कार्यालयमा गएर बोल्न अधिकार छैन? तामाङको छोराले चाहिँ के छ वडा अध्यक्षसँग आफ्नो समस्याको कुराहरू आफ्ना चाहिँ आफू चाहिँ फसिएका कुराहरू, आफू जेल जाल झेलमा परेका कुराहरू सुनाउन नहुने, यतिसम्मको चाहिँ यो चाहिँ एकदम गिरेको होइन, यो निच काम चाहिँ गर्नु हुँदैन वडा अध्यक्षले भनेर हामी भन्छौँ। र जिम्मेवार पदमा बसेको मान्छेलाई एउटै कुरा कति दोहोऱ्याउनु होइन, के भन्न खोजे यो भन्न मिल्छ? दर्शकबिन तपाईँलाई के लाग्छ, एउटा वडा अध्यक्षले त तामाङको छोरा, त ढिस्काको छोरा भएर ठुलो कुरा गर्ने हो, त बोल्ने हो, त चुप लाग, तेरो हैसियत छैन बोल्ने भन्न खोजेको कि के भन्न खोजेको? तामाङको छोरा के सानो जाति भन्न खोजेको, म ठुलो जाति यहाँ किजना बसेँ, म ठुलो मान्छे, त सानो जाति, त सानो मान्छे, त मसँग ठुलो कुरा नगर, नबोल मेरो सामुन्ने, आँखा जुझाएर मेरो अगाडि नबोल भनेको भन्न खोजेको कि के हो? त्यसको अर्थ त भन्दा त अरू लाग्दैन। त्यो के भन्न खोजेको उहाँले? त्यही मान्यो भने हो, त अरू भन्नुहोस्।
त्यही बुझ्यो।
अब तपाईँले ठिक छ, तपाईँलाई न्यायालयले न्याय त दिइहाल्छ।
अब निरीह सोझो सिधाको यो जमाना रहन्छ। अब के अरे चाहिँ म चेन अफ कमान्डमा काम गरेर आएको मान्छे हो, अनुशासनको हिसाब विषयमा भने मसँग लेसन सिक्नुपर्छ उसले। मैले जब चारजना भाइ बहिनीहरू लिएर गएको थिएँ, राज लामा, समीर मोक्तान र मेरो आफ्नै ज्वाइँ टेकबहादुर तामाङ, अहिले हाल रोमानियामा हुनुहुन्छ, अर्को एकजना चेली थियो सारा चामलिङ, उहाँहरू छ प्रत्यक्षदर्शी। मैले जब चाहिँ के एउटा चाहिँ प्रमाणीकरण कसरी भयो, प्रमाणीकरणको प्रतिलिपि जब यो प्रतिलिपि चाहिँ एक एक प्रति दिन्छ अरे दुई पक्ष राखेर, तर यो मलाई मैले रिसिभ गर्नु पाइनँ नि त, मलाई दिएन नि त। नदिएपछि मैले अरू मान्छेहरूलाई सोद्धाखेरि तपाईँलाई यो दिनुपर्छ, कसरी दिएन, यो यसमा तपाईँको चाहिँ के अरे चाहिँ यहाँ कृत्य हस्ताक्षर भएको भन्ने बुझ्यो भनेपछि मैले अनि प्रोसेस अगाडि बढाएँ। बढाउँदै बुझ्दै जाँदाखेरि अनि
इभन तपाईँको औँठा छाप समेत चाहिँ उनीहरूले लाएका छन्।
औँठा छाप अब देखाएन मलाई होइन, त्यो सबै जम्मै सबै यो सबै के अरे चाहिँ सिग्नेचर कृत्य भएपछि अब त्यो पनि हामीले उहाँ गएर अदालतमा छ। अब यो गन के अरे चाहिँ एउटा चाहिँ त्यो इन्भेस्टिगेसनमा छ। अब सत्य तथ्य कुरो त अब स्वतन्त्र न्यायालयले छुट्याइहाल्छ।
अच्छा, अब तपाईँको यो ऋण दिने मान्छे कहाँ छ?
हजुर,
तपाईँलाई यो चन्द्र कुमार श्रेष्ठ कहाँ छ भन्नुहोस् त?
यो चाहिँ दुबईमा छ,
यो मान्छेलाई फोन लाग्छ?
यो मान्छेको नम्बर छैन। अब यसको
को छ सम्बन्धित मान्छे?
बाउको नम्बर छ त्यहाँनिर।